हेलो एभ्रिवान, सबैजनालाई सेवा अनि welcome back again Munam Chamling vlog. म चाहिँ मुनाम कोइराई हो, हजुरहरूकै दिदी बहिनी भाउजू, हजुरहरूले जे जे साइनोमा भन्नुहुन्छ म त्यही मान्छे हो होइन। अनि आजको भिडियो चाहिँ साथीहरू म यो फुलबारी, मम्मीको फुलबारीबाट सुरुवात गर्दैछु। अनि आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ हामी चिकन बिरयानी बनाएर खान आँटेको नि त। अनि त्यही भएर भेनाले चाहिँ कुखुराहरू पक्रिन आँट्नु भएको छ। अनि कुखुराहरू पक्रिने घरकै छ चिकन चाहिँ, अनि त्यही चिकनको चाहिँ आज बिरयानी, चिकन बिरयानी खाने भनेर हामी चाहिँ रेडी गर्दैछौँ। अनि अहिले बाबा चाहिँ हुनुहुन्न, बाबा चाहिँ पहाडतिर जानुभएको छ। अहिले हामी मम्मी, म, नानीहरू, दिदी भेना मात्रै हुनुहुन्छ। अनि आज चाहिँ हामी चिकन बिरयानी कसरी बनाएर खान्छौँ त भनेर तपाईँहरूलाई पनि देखाउने नै छौँ। स्पेसली चाहिँ हाम्रो भेनाको लागि चिकन बिरयानी बनाएर खुवाउन आँटेको। अनि पछाडिको ब्याकग्राउन्डमा चाहिँ नानीहरू खेलिरहेको छ, त्यही भएर अलिअलि हल्लाहरू छ होइन, त्यस्तै हो केटाकेटी भएको घरमा। अनि आजको भिडियो चाहिँ अब यसरी नै स्टार्ट गर्दैछौँ। यो चाहिँ बेलुका बेलुका हुन आँटेको छ नि त, अनि त्यही भएर म चाहिँ यसो यहाँ माथिल्लोपट्टि बसिरहेको थिएँ नि, साङ्गुमाले फेरि भिडियो खिचिदिन्छु भन्यो नि त। अनि त्यही भएर म चाहिँ यहीँ बसेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु। ओके, धन्यवाद। अब भेना भएकोतिर लागौँ साथीहरू।
सही।
सही बिरयानीको लागि चाहिँ चिकन चाहिँ हाम्रो आफ्नै घरको पालुवा, घर पालुवा नै हो। अनि भेनाले चाहिँ यहाँनिर अब पक्रिनु जाँदै हुनुहुन्छ।
ल कुन चाहिँ
सेतो पोथी होइन अरे होइन, अँ भाले होइन, अरू जुन भए पनि हुन्छ अरे भेना।
सेतो पोथी होइन, भाले होइन, यो कालो पनि होइन।
कालो त हो, सेतो र त भाले चाहिँ होइन अरे, भाले सेतो चाहिँ को नि त
ए
मिलाउनु भएको होला नि मम्मीले जोडी।
ल यहाँ ल पोथी
कुन अलिक ठुलो चाहिँ गरौँ न त नि, कुन पोथी ठुलो छ त? कालो पनि ठिकै रहेछ हौ नि।
सानो कालो गर्नु अनि उयो गरौँ न, उयो
ल ल ल, रेड कलरको
घाँटी पनि राम्रो छ।
लामो छ भनेको नि। ल
खोइ त हौ भेना।
बिस्तारै गरेको नि नडराइकन।
यो आँपको रुख त कति फन्को लाउनु हुने हौ।
झुक्काए।
ल ल ल ल ल भेना, सेकेन्ड मिसन फेल। फर्स्ट पनि थर्डमा चाहिँ लु पक्रिनु पऱ्यो जसरी भए पनि।
थर्डमा चाहिँ
गो थर्डमा चाहिँ पक्रिनु पऱ्यो फेनाले। आजको हाम्रो ए कताबाट पछिनु भयो ए बिरयानी खाने भाले त होइन पोथी हो।
यहाँ हो
कति केजी जति होला भेना यो?
यो गह्रौँ रहेछ हौ, 3 किलो त छ होला, 3-4 किलो त छ होला हौ।
खै म एकचोटि अस्तिको भन्दा त अलिक ऊ रहेछ।
गह्रौँ छ हौ। त्यसरी त बल्दैन त आगो,
यहाँ लिएको छु नि मैले।
त्यस्तै त्यसले होइन, प्लास्टिकले होइन, त्यो सबै केमिकल बना।
तातो छ यहाँ, तातो।
छोराले सघाउने अरे आमालाई चामल सही बास चामलको त सही नै आएन त साङ्नुमा।
बाँस लिएर आउँछु ल।
सही बासमती चामल अरे नामै
ओइ ओइ
सही।
ओइ,
काम लाग्छ कि के हो?
सही थमेलै सही।
अरू बेला चाहिँ यो ठाउँमा हाम्रो ड्याडु हुनुहुन्थ्यो। अहिले चाहिँ ड्याडु चाहिँ पहाड जानु भएर हाम्रो बा भेनाले गर्दै हुनुहुन्छ ड्याडुको कामहरू। आमी धुवाले मार्यो भेनालाई। साङ्मा एउटा मुढ ल्याइदेऊ भेनालाई।
काम त युट्युबमा
हाम्रो देवा पनि आउनुभयो, नन्दराम देवा। देमा आउनुभयो, देमा त जानु त भएन होइन देवा उता।
काम थियो कति
साङ्नुमाले चाहिँ भेनालाई माया गरेर पिरा ल्याइदियो होइन।
मुनामले चाहिँ माया गरेको थाहा भयो नि त, साङ्नुमाले त बुझेको पनि थिएन।
नबुझेर पो ल्याइदियो होला सानो।
एउटा नाङ्लो ल्याउ न त भेनालाई अब फेरि माया गरेर।
हाम्रो घरमा त्यसरी उयोहरू पनि उम्रिन्छ है।
के जिराहरू, जिरा यो हिजो पोखिएको फर्स्ट टाइम हो भेना यो तपाईँको?
सेकेन्ड टाइम पहाडमा एकचोटि गरेको युवराज म तिमी मामा हाम्रो
ए ए हो, यस थाहा छ मलाई, थाहा भयो थाहा भयो। भाडामा आएको तापेकोहरू बेला सुरु सुरु तपाईँ जानुभएको बेला होला है। ला
ल यो त पखेटा डढेछ, पाक्यो कि के हो?
भेना आऊ, एक्कासी एकैचोटि फेरि बिरयानी हुँदैछ के हो? साली भेना मिलेर यहाँनिर हामी चाहिँ अब चिकनको भुत्तलाहरू खाँदैछौँ।
ए बोसो
गाँडै फुट्यो नि त भेना।
मलाई गर्नु आएन कि मुनाम, गर्नु आउँदा त एकैछिनमा हुन्छ नि।
ठिकै छ।
कराई कराई रहेछ ठिकै बिचरा।
अब छिपिँदा नछिपिँदा भेना ए देवा भुँडीभित्र
हामी त छिपेको त खाँदिनँ है,
यत्रो बल परेको थियो
बोक्नु सक्दिनँ।
होइन, टाउकोमा भाले बोक्नु भएको छ कि
यो पखेटा डढ रहेछ क्या यो। यसको भुत्ला कति डर हो
क्लिन गर्नु छ क्या। मम्मी त फेरि रिसाउँछ त हाम्रो मम्मी त।
यहाँ चाहिँ साली भेनाको चाहिँ के हुँदैछ हौ?
ला।
के भयो?
ए त्यो नगर, यो डढेछ, डढ छ, डराउनु पर्छ।
यो बुढोले त धेरै पकाइ पठाएछ क्या। खोइ देखाउ त, देखाउ त। दुलो सेलरोटीमा दुलो कसले बनायो भनेको त यसमा पो बनेछ।
आज चाहिँ मम्मी खुसी हुनुहुन्छ जस्तो छ है।
उफ, हँसाएर मार्छ हौ।
भेनाले यता प्रदूषण हुन्छ भनेर उता प्रदूषित गराउनु भएको हो क्या।
साङ्नु मलाई भन्ला नि, हग हौ मुनाम, हग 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 बनायो तेरो पात हग।
तर पहिला भनेको थिएन नि
पाग
हक न मुनाको हक बिहान भइसक्यो त पो भनिदिएर त मलाई थाहा छैन।
यहाँ चाहिँ दुईजना साली भेनाले अहिलेदेखि बनाएको होइन, कहिले बनाइसक्छ नि
आगो सुकेर गइसक्यो है।
अन्त।
यसमा त प्लकर पो चाहिन्छ होला हौ।
पहिला त हामीले त्यस्तै गरिन्छ, तर यसको चाहिँ होइन, हाँसको चाहिँ लकरले पो तान्छ नि त।
हो र।
मैले चाहिँ यहाँनिर यो प्याजहरू पुऱ्याउन थालिसकेको छु। मम्मी चाहिँ बजार जानुभएको थियो नि त, बजारहरू पूजा खानुको लागि। अनि मम्मी भर्खर आउनु भएको छ। अनि मम्मीले अब यो चिरफोर कार्यक्रम चाहिँ गर्नुहुन्छ। हामीले यत्तिकै राखिरहेको छौँ। प्याज ब्राउन फुलाइसकेँ। टमाटरको अचार बनाउनुको लागि साङ्गीमाले यहाँ काटिरहेछ, पकाइरहेछ। अनि यहाँनिर चाहिँ पाक्दैछ।
अन्त नि आशिष र मुनामले चाहिँ यो सबै बाक्लाङ भुक्लुङ गरेर चिर्नु चाहिँ मम्मीलाई नै पर्खिरहेको। मम्मी चाहिँ पल्लोपट्टि पारीपट्टि जानुभएको थियो, त्यही भएर मम्मीलाई पर्खेको। अहिले चाहिँ मम्मीले चिरफोर कार्यक्रम गर्नुहुँदैछ। आज चाहिँ हाम्रो घरमा चाहिँ बाबा हुनुहुन्न नि त, त्यही भएर काम चाहिँ मम्मीलाई भइरहेको छ।
बाबाको कामहरू सबै मलाई भइरहेछ। गोबारा सोहोर्नुदेखि लिएर खुट्टा काट्नु धरी पनि, कुखुराको खुट्टा काट्नु धरी पनि मेरै छ है भाग।
कुखुरा काट्नु
अन्त
फेरि यतिकै ला यतिकै खान्छ भन्नु होला नि, यहाँ यसो काट्नुपर्छ।
नङहरू पनि काट्नुपर्छ त्यसको,
त्यो त यो लास्टमा गर्ने नानी भरे, किनभने यहाँ उछिटिन्छ नि त।
नेलहरू पनि सरसफाइ गरेर मात्रै हुन्छ है हाम्रो चाहिँ।
साङ्गुमाले नेल नेल भन्छ, के अरे उतै दिनु मम्मी ऊ नेल एक्सटेक्सन कि फेस्टेक्सन गर्ने भन्छ, त्यही दिनु है।
हो यही लौ, यही लगाउ त
त्यही दिनु
सही लगाइदिएको नि त।
कान्छी छोरीलाई होइन।
गिफ्ट।
मायाको गिफ्ट हो क्या उसलाई चाहिँ त्यो चाहिँ।
यो मम्मीले चाहिँ यहाँनिर चिरफोर गर्नुहुँदैछ। अब तपाईँलाई म चिरफोर गरेपछि फेरि देखाउँछु ल। अहिलेको लागि चाहिँ
मलाई चाहिँ जान्ला कि जान्दिनँ, म चाहिँ बिर्सिनु पनि सकेँ। पहिले त यस्तो कामहरू त थुप्रै गरेको थिएँ।
यो चाहिँ हाम्रोको आगोको किचन हो क्या। जहिले हामीलाई चाहिँ यहीँ पो बस्नु मनपर्छ अझ त है।
सजिलो हुन्छ नि त।
नानी त यहीँ भन्छ नि।
बोजूको नानी पनि जहिले बोजूको फायरहुडमा जाने, बोजूको फायरहुडमा जाने भन्छ जहिले पनि। युनुस पनि। के हो यस्तो यो
यो बोसो त रद्दी हुन्छ है, रद्दी।
बोसोलाई खाने मान्छे चाहिँ यता हुनुहुन्छ है,
यता देखाउ न।
यता हुनुहुन्छ बोसोलाई खाने मान्छे चाहिँ। यो चाहिँ हामीले बिरयानीको लागि यतिको भए भयो मुनाम।
प्याज
मसला प्याज निकाल्दैछौँ। अघिको चाहिँ अलिक उयो भएछ क्या, आगो ज्यादा भएर अलिक बेलुका बेलुका भएछ।
आगो ज्यादा भएर के ब्ल्याक एन्ड व्हाइट मिसायो भने त राम्रो हुन्छ त हौ। नि हिरालाई सुनलाई हिरा बनाउँदा कस्तो हुन्छ, त्यस्तै हुन्छ के।
यहाँबाट चाहिँ फेरि हाम्रो भ्यू चाहिँ खतरा देखिन्छ है। यस, यो चाहिँ हाम्रो पोखरीको भ्यू हो। बारी जानु पर्दैन, यहीँबाट देखिन्छ।
यो चाहिँ को खाने अब? यो
काट्ने नि त्यसलाई पनि, जसले हो भने खाइहाल्छ नि।
यस्तो पार्को
ठुल्ठुलो हो त्यस्तै हो।
ठुलै हो नानी, यहाँ लाउनु।
त्यो त खाँदैन है।
तर
खान्छ, मै खान्छु।
फर्स्ट टाइम खान आँटेको हामीले ऊको चाहिँ क्या गिरिराज कुखुराको चाहिँ नि, नत्र त ब्रोइलरको मात्रै हुन्छ नि त।
ब्रोइलरको भन्दा यही बुझाएको मिठो हुन्छ। धेरै नलगाउने है मासु चाहिँ, एक एक पिसको हिसाबले है, बरु भरि राखेर ग्रेभी बनाएर खाने हो क्या।
ल ओके,
यो त साह्रै ठुलो भएन मम्मी, तर
मम्मीहरूले चाहिँ कुखुरा पनि यो पिस बनाइसक्नुभयो चाहिँ अलिकति एकछिन भए पनि बिजी भयो क्या फेरि।
अन्त मेरो इष्टमित्र नरनाताहरू आउनु भएर हल्ला सल्लाह भयो।
यिनी कोहीले चाहिँ मेरिनेट पनि गरिसकेछ।
यो चाहिँ म यत्तिकै खाने।
आशीले पनि त्यस्तिकै मन पराउँछ। होइन अझै पनि
यो चाहिँ भोलिको लागि तरकारी।
तरकारी हजुर, भोलि छोरीहरूको लागि नि म आमा त गइहाल्छु, निम्तो खानु गइहाल्छु छोरीहरू।
ए निम्ता खानु हामी पनि आउँछौँ।
ल
मेरिनेट अब चाहिँ यही अघिकै त्यो प्याजहरू खराएको थियो नि त्यसैमा गर्नु पर्यो। बिरयानी सुरु भयो है साथीहरू। आजको बिरयानी चाहिँ कस्तो हुन्छ ल। बिरयानीको लागि चामल त अलिकति त उगाउनु पर्छ नि त, नि माथि हो बफाउनु पर्छ क्या थोरै त, अलिअलि कटमेरो बनाउनु पर्छ। ल अब चाहिँ मासु पाक्नु थाल्यो, रात पनि पर्दैछ साथीहरू।
तपाईँहरूलाई अब म एकैचोटि चामल हाल्ने बेला देखाउँछु।
होइन चामल हाल्ने बेला मात्रै कहाँ हुन्छ, अलिअलि त देखाउनु पर्यो नि। सानोमा चाहिँ अल्छिनी छ क्या मेरो बहिनी चाहिँ अहिले एकदम अल्छिनी।
कति दिन भयो?
सुत्नु त्यहाँदेखि उठ्नु कराउनु मात्रै छ अहिले त मेरो बहिनीको त।
5 दिन भइसक्यो बिमारी भएको। 5 दिन बिमारी भइसकिन।
मेरो बहिनीलाई अलिकति तपाईँहरूले कमेन्टमा सम्झाइदिनु।
यो सबैको त धेर हुन्छ होला नि, तर ठिकै हुन्छ होला।
यो चाहिँ हो चामल।
बेना
बिरयानीको लागि मासु चाहिँ यस्तो बनिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू।
Up. Hands up, Yunus, hands up. Stand at ease. Front. Okay, up. Front. Don't start, jump, go. 1, 2, 3, 4.
1, 2, 3,
Yunus, jump, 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 jump.
Yunus पनि jump.
1, 2, 3.
And stop. Soldier, Nidan, salute.
Soldier Rose. Captain, Captain, Captain. Hands up. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Hands up. 10 is. Reserve. 10 second booty booty, second booty booty, second booty booty, second booty booty, second booty booty. Seven. And 10 kicks. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Stop. Attention. Salute to Captain Surya. Salute to Captain Nizan. Salute to Captain Rose. And Tali. Yeah.
सकियो आजको उनीहरूको। ए
Salute to Captain.
Yunus,
Salute, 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 salute. Ah, siapa?
ल ल ल आजको लागि छुट्टी।
ओहो, बिरयानी कुकिङ कस्तो हुँदैछ माइली?
एकदम रमाइलो, पसिना पसिना भएन, गर्मी छ, ठिकै छ।
गर्मीको बेलामा फेरि यस्तो बिरयानी।
आज हाम्रो भेनाले एकदम मिठै बिरयानी पकाएर खुवाऊँ भनेको, तर खोइ खासै मिठो चाहिँ होला जस्तो लाग्दैन मलाई। अब सालीले पकाएको त तर भेनालाई जस्तो सुकै पनि मिठो हुन्छ अरे नि त, होइन भेना?
अँ त्यस्तै भन्छ। अब हेरौँ आज कस्तो छ। खाना त सधैँ मिठै पकाउँछौ, अब बिरयानी फर्स्ट टाइम खाइँदैछ, हेरौँ न। के अँ यो चाहिँ के भात?
नयाँ टेस्ट भेनाको। यहाँ चाहिँ रहेको छ हाम्रो बिरयानीको लागि चाहिने भात होइन, भात, अनि त्यस पछाडि यो चाहिँ धनियाँ, त्यस पछाडि पुदिना, अनि यो चाहिँ प्याज खराएर यसरी मैले बनाएर राखेको छु।
अँ
अलिक कालो कालो भएको छ प्याज चाहिँ डढेर, तर बास्ना मिठै आउँछ।
ए यसरी। अँ ए
भात चाहिँ माथि दिदीले बनाइदिनु भएको, तर यो भात अलिक पकाइ पछाडि चाहिँ हो,
ए के भात चाहिँ कम्प्लिटली पाकेको हुनु पर्दैन?
आधी कटमेर भयो भने हुन्छ भेना।
ए
म चाहिँ त्यसरी पकाउँछु, तर आफ्नो स्टाइल हुन्छ नि पकाउनु होइन, मेरो स्टाइल चाहिँ त्यो छ।
अँ ए अनि पसिना पनि खाइँदैछ कि खाइँदैन हौ?
पसिना त खाएको छैन भेना, यो त अहिले अलिअलि मात्रै हो कि जस्तो मात्रै आएको छ कि।
यहाँनिर नुनिलो नुनिलो भन्छ, म पसिना भन्छु है फेरि।
अनि नुनको चाहिँ के खानु,
ए नुन रहेछ नि त।
नुन छ नि त साइडमा भेना।
ल ल, फेरि नुनै हाल्नु नपर्ला नि फेरि।
होइन भेना, अहिलेसम्म त त्यस्तो पसिना आउने खालको त भएको छैन हौ, अलिअलि चाहिँ आउँछ क्या होइन।
ए त्यति हेरौँ न। आहा,
मासु चाहिँ फेरि पाक्दैछ,
फ्राई हुँदै रहेछ मजाले।
अब त लगभग पाकि पनि सक्यो हौ भेना। अब चाहिँ उ गर्ने बेला भयो, भातहरू लगाउने बेला चाहिँ यसो गर्ने होइन, यहाँ राख्ने।
ए अँ अँ
अहिले त आमामा मभन्दा ठुलो कराईमा पकाउँदैछु मैले।
हो रहेछ, झन्डै मुनाम जत्रै रहेछ हौ कराई त।
अन्त नि
ए अँ हात त धुनै पर्यो नि, हाइजिनको लागि त हात धुनै पर्यो।
नि पर्दैन एकदमै, त्यो त जरुरी छ नि हरेक कुरामा होइन।
अँ
हात चाहिँ यस्तै कालो कालै छ, तर यो मैला चाहिँ होइन।
ए चाहिँ सुरु भयो होला होइन?
भयो होइन यसरी,
ए एकैचोटि नहाल्नु पो रहेछ।
हजुर यसरी।
त्यसपछि
ए मासु त निकाल्नु पो पर्छ त साँच्ची, हेट्टेरिका ओभर कन्फिडेन्ट यस्तो हुन्छ क्या।
लाखा। अब डामडुम मिसाइदियो अब सबै।
होइन
अनि घोल्ने नि मैले घोले जस्तो क्या।
चोक्टा चोक्टा चाहिँ निकाल्नु पर्यो भएन,
ए
माथिबाट लगाउने
यो त क्यामेरा बोक्दा बोक्दा थाकिँदो पो रहेछ हौ।
हात गल्छ, दुई दुईवटा झन्छ लाइटसँग त।
मासु चाहिँ निकाल्यो।
हजुर यो भेना यो भात त मजाले पाकिसकेको रहेछ कि,
ए अँ बास्ना चाहिँ मक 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 आयो है।
बास्ना त आउनु थाल्यो भेना।
यो कुन बिरयानी हो?
यो चिकन बिरयानी हो भेना,
होइन, चिकन बिरयानीको बम्बे बिरयानी हुन्छ, सिन्धी हुन्छ, के हो?
यो चाहिँ बोराबन बिरयानी।
अँ बराबर सिन्धी बिरयानी होला।
हजुर
आहा, बनाउने चाहिँ कहाँ सिकेको मुनाले खासमा?
यो बनाउनु त भेना मैले आफै यस्तो हेरेर सिकेको हौ, दिदीहरूले नै पकाउनु भएको देखेर के।
ए तर आजकल त युट्युबमा हेऱ्यो भने जति है अहिले त।
हजुर आउँछ, त्यही पनि म चाहिँ मेरो दिदीहरूबाटै सिकेको हो।
ए
तपाईँकै बुढिया क्या चिन्नुहुन्न भने पनि।
चिन्दिनँ हौ, चिनादियो है।
अहिले बिरयानी खाएर चिनाउँछु ल होइन।
ल ल, बास्ना चाहिँ कस्तो मकमक आउँदैछ, फेरि धनियाँको बास्ना फेरि फाल्टै क्या।
धनियाँ र पुदिना यस्तो गर्ने होइन, फेरि
प्रोसेस त गाह्रो पो रहेछ त हौ।
यसरी गऱ्यो भने त सबै उयो हुन्छ नि त, सबै चिज लाग्छ नि त।
अनि एक दुईवटा मासु हाल्यो, अनि फेरि पकाउनु पर्यो।
हजुर एकछिन पकाउनु पर्छ भेना छोपेर, त्यस पछाडि चाहिँ खानलाई रेडी।
अनि मासु कम्प्लिटली पाकेको हुनुपर्छ कि?
मासु त हजुर पाकेकै हुनुपर्छ भेना,
ए छिनै मेरो हात गल्यो कि एकछिनै।
खासै धेरै
अँ ल
खासै धेरै पकाउनु पर्दैन नि त भरे है। एकछिन यसो छोपेर बफायो होइन, त्यस पछाडि त
ए मेरो साथ भाइलाई पनि सम्झिनु पर्यो अब चाहिँ आज।
पाकिहाल्छ। यस्तो मिठो मिठो खानेकुरा पाक्दाखेरि
युवराजले मन पराउँछ?
एकदम धेरै उसले मन नपराउने त केही छैन भेना, सबै कुरा मिठो मानेर खान्छ।
फेरि तिनजना दिदी बहिनी नि मिठो पकाउँछ क्या फेरि मिठो। यसमा ट्यालेन्ट चाहिँ छ है। लु एउटा रेस्टुरेन्ट खोल्यो भने पनि लु चल्छ है। फेरि सफा सुग्घर हेर्नु न, यहाँ चुलाहरू पनि कति चिटिक्क परेको छ लिपेर।
अब त कालो कालै भएको छ।
अब आगो लागेपछि त कालै हुन्छ नि, तर त्यही पनि त हाइजिन।
हजुर अब चाहिँ यस्तो गर्ने, यसरी, अनि माथिबाट टक्कसँगले छोपिदिने, थोरै पानी लगाउने होइन भेना। यस्तो गरेपछि अब ढक्क छोपिदिने होइन, त्यस पछाडि चाहिँ खानुलाई रेडी। अब खाँदाखेरि भेटौँ ल।
आहा ल
बिरयानी चाहिँ कस्तो भएछ त हेरौँ भनेर यहाँ खोल्नु भनेको कस्तो सानो सानो बनेर त हौ। यसको मुखले फेरि लास्टै साह्रो बनाउँछ नि त गाइज। यस्तो गरेर अब एकचोटि घुरुक्क चलाएर हेरौँ, मुनि मुनि गरेर न। ओइ गिलो पो भयो के हौ?
बास्ना आइरहेछ। कस्तो कि कस्तो
बास्ना मिठो आइरहेछ नि।
म चाहिँ फेरि रुगा लागिरहेको छैन, थाहा नै भयो।
अब चाहिँ यो कराहीले गर्दाखेरि नि झन् एकदम सजिलो भयो क्या। सरी, ठुलो कराहीमा टक्कसँगले गर्न पाउँदाखेरि यस्तो भएछ बिरयानी चाहिँ मिठो न मिठो। अहिले चाहिँ हामीले बिरयानीमा चाहिँ कलरहरू केही लाउँदैनौँ क्या, बेसारहरू मात्रै हो। भेनाको स्टाइल अस्ति यस्तो थियो, यहाँ बुझे आउनु छ भने यहाँ मम्मी अनि यस्तो घुमाएर फेरि अनि फेरि यस्तो
लु भएन हौ, पोखिन्छ अहिले। सही सही कि नसही?
सही हेर बहिनी,
वाउ दामी भएछ हौ, दामी।
हेर्नुहोस्,
युनुसको चाहिँ व्हाइट बिरयानी, युनुसको
त्यसै छैन चिकन सुप र
चाहिँ
मेघलाई भोक लाग्यो अरे हौ।
ए ओके
बिरयानी साथीहरू,
ग्लास त अर्को ल्याउनु पर्छ होला है सुन्नु।
अचार टमाटरको, अनि यो चाहिँ सलाद, यो चाहिँ प्राउन।
यो चाहिँ प्रन
अब चाहिँ खानु आँटेको है हामी। अन्त नि हातले खानु नि हौ, घरमा बनाएको त।
आफ्नो हातको त यो त होइन, भगवान्को हातको।
बाबा र युवराज चाहिँ अब यहाँ मिस हुनुभयो है।
बाबा पनि
बाबाको बेस्ट हो झन् फेभरेट बिरयानी त।
साँच्चीकै नि अचार त्यस्तै।
मामुलाई
मलाई त दामी।
स्पेसली त हाम्रो भेनाको लागि बनाइदिएको हो। भेनालाई
ठिक्क हो, साह्रो कडा पनि होइन, साह्रो नरम पनि होइन, ठिक्क।
मैले उता त पिरो बनाउँछु नि है।
यो त पिरो पनि छैन हौ, ठिक्कै छ।
धन्यवाद धेरै धेरै हजुरहरूलाई।
हात चाहिँ ट्यालेन्ट चाहिँ रहेछ।
यो मनपर्छ लिएर पऱ्यो म
रेस्टुरेन्ट खोल्यो भने पनि निकै नै चल्छ होला हौ। सफा सुग्घर पनि छ नि त, फेरि
साह्रै मिठो लाग्छ कि
हजुर
हाइजिन पनि छ।
ए हो।
मान्छेहरूको होटेलमा के अरे खान जानुपर्छ, अमै धन्दा गर्ने प्लेटहरू हेर्नुपर्छ, कुचुक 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 गर्छ त्यो मैला पानीले, अनि भुँडी दुखेकै छ।
अन्त हामी त सफा गर्छौँ नि, सफा त।
खोलेपछि त रेस्टुरेन्ट खोलेपछि त रेस्पोन्सिबिलिटी आफै आफ बन्नुपर्छ क्या, त्यस्तो खुवाउने हो कस्टमर्सहरूलाई नि।
हजुर
त्यही त, बिग्रेको टमाटर लिएर अचार बनाउने हो त्यस्तो होइन,
नानीले त ज्वाइँ
हो नि भेना, एकदम
फ्रेस फ्रेस
नानी चिसो
फ्रेस फ्रेस।
इन्ग्रिडियन्ट हुन्छ आमा।
तपाईँको यता होला।
अब भेनालाई बिरयानी पनि भयो।
उसो भने बिरयानी पो बेच्नु जानु पर्ला जस्तो छ बुढो।
बिरयानी, थुक्पा,
ए अब थुक्पा, थुक्पा छ है अब फेरि भेनालाई खुवाउने धरानी थुक्पा।
धरानी थुक्पा।
धरानी थुक्पा र चप होइन। पानी चाहिँ साइडमा राख्नु।
फेरि आज पनि बुढो देखाउला, फेरि बुढो भन्ला, को हो त बुढो भन्ने?
मेरो भेना यस्तो यङ हुनुहुन्छ, तपाईँहरूले बुढो नभनिदिनु है, मेरो भेनाको पनि चित्त दुख्छ नि फेरि।
देखाइदिन्छ फेरि। भेना त फेरि खतरा छ नि, फेरि घरमा टकटक गर्नु आउँछ नि फेरि।
नक नक पता
मम्मी
टेन्ट छ भने चाहिँ, टेन्ट छ भने चाहिँ फुसफुस हुन्छ नि फेरि। मजाक गरेकै फेरि
के भयो त भन्नु पाइन्छ नि भ्युवर्सहरूले।
माइन्ड गर्नु होला। पाइहाल्छ नि, त्यति पनि सुन्ने। अब छु होला नि त हौ, बुढै देख्छु।
होइन होइन, हाम्रो भेना 10मा 10 हुनुहुन्छ,
अघि त 0.5 भन्दैछ।
मिलनसार। 0.5 त त्यसै पो भनेको त भेना, त्यसै मेरो दिदीले मन पराउँछ त नि। 0.5 भयो भने तपाईँ हुनुभयो भने।
गाजर खाने नानी? ल आउनु।
ल
लु फेरि आउनु न।
हस्, अब म पनि खाने। मेरो चाहिँ यहाँनिर छ,
तिम्रो हातले नखाने?
हातले त नि।
म चाहिँ लेग पिस।
कस्तो भएछ पुनम दिदी? आफूले बनाएको त मिठै हुन्छ।
मिठो छ, मिठो। अलिक ज्यादा चिप्लो चाहिँ भएछ
के हुन्छ
चिकन।
मासु टोकेको देखाइदिनु नि त अनि तपाईँको युट्युब फ्यामिलीहरू
फेरि त आउँछ होला नि।
उयो ला अलिक मजाले है, होसियार।
यो बिरयानी चाहिँ अन्तिम काकाले नि डह्रो मन पराउँछ है।